Hello everyone, welcome to my YouTube channel. तपाईलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ मैले चाहिँ पोर्क ल्याएको छु, चिकन ल्याएको छु अनि चाउमिन ल्याएको छु। अनि सोफिया पनि छ यहाँ। सोफियाले खाँदै कुद्दै थियो नि त, मैले यहाँ सेटअप गर्दा ओर्दाखेरि चाहिँ। सो त्यही हो आजको मुकबाङ चाहिँ, ढिलो नगरी let's start. अनि मेरो फेसबुक पेजमा तपाईँले फलो गर्नुभएको छैन भने यहाँ तल राखिदिएको हुन्छु, प्लिज गएर फलो गरिदिनु होला। यता यता बसेर गर्नु, बसेर खुवाइदिइरहेको छ आ गरेर। ल है, आजको म चाहिँ मेरो स्पेसल यो चाहिँ चाउमिन हो है। यसलाई अलिक यता यता अलिअलि खुर्सानी दल्नुपर्छ, अहिले पोर्कसँग खानु मजा हुन्छ क्या है। आहा, थुकाइसकिसक्यो मलाई चाहिँ। ल म चाहिँ यहाँ पोर्क चाउमिन त नभनौँ, पोर्क चाउमिनै भनौँ, पोर्क अनि यो चिकन ल्याएको छु नि त सबै है। ल खाएँ है त, अब तपाईँहरू पनि बनाएर खानु होला। ल खाएँ, ल ल ल म अहिले खान्छु ल बेबी। मम्मीले यहाँ लगाएर खान्छ। ल राख। ल फर्स्ट बाइट। कस्तो रहेछ? दामी रहेछ। मैले तिमीलाई चिकन पनि ल्याइदिएको थिएँ बहिनी, तिमीले खान्छ भने अलिक धेरै ल्याएको थिएँ। अब यो त खानुपर्ने हुन्छ है। खाए ल, बस्यो। वाह, खाउनु। अलिकति बेबीको बस्ने छैन, उपर बस्ने छ, लिएर आउनु त। उतापट्टि हेर्नु त, गएर सिधै गएर ल। अघिल्लो दिनु पऱ्यो भनेको यहाँ सेटअप गर्दा ओर्दा। यति खाएर नि मोमो पनि बनाउनु पर्ने हुन्छ। सोपी मम्मी खान्छ। ऊ सोपीले त अब पकाइदिन्छ अनि सरी भन्छ, के भएको मान्छे हो। अनि त्यो भएर यहाँ बस्ने खानु, चुप लाएर चुप लाएर हेर्नु। चिची खाने? मम्मी गिभ you चिची। It's yummy. Wings. Yummy. अर्को खानु। चिची खानु न, मिठो छ। You want this chichi? Yeah, okay. It's yummy. Wait. अर्को गरिदिन्छु ल। तातो छ पख न पख। लु खाऊ, यो खानु मम्मी, यो खानु यो। सोपी खानु, सोपी सोपी। मम्मी खान्छ यो। Just for you, okay? Mommy gonna give you. Mommy give you this. Eat. It's yummy. अलिकता आऊ, अलिकता आऊ, अलिकता युट्युबमा हेर कस्तो रहेछ। I told you it's yummy. हड्डी खाऊ त यो, म उयो गरिदिन्छु ल। मैले तिमीलाई भनेको नि मिठो छ भनेर। आता आता। ओ ओ पेपर चाहियो मुख पुस्नु, मुख पुस है ल। खाऊ खाऊ खाऊ, अहिले पुस्नुपर्छ खाइसकेर ल। टेबल पुस्नु थाल्दैछ भनेर। अब यो चाहिँ खाना मोमो बनाउनु पर्ने छ। नानीहरूलाई सेली र ड्यानीले खानु मन पऱ्यो अरे नि त। मलाई चाहिँ फेरि चाउमिन खानु मन पऱ्यो हो, चाउमिन बनाऊ। अब अहिले एकछिनबाट स्कुलबाट आइपुग्छ, बनाइदिनु पर्ने छ। पाता खोइ? वेट, मम्मीको मुखमा छ। ओके ओके भन न। हजुर। मिठो, मैले भनेको नि मिठो। तिमीलाई युट्युब फ्यामिलीले सबैजनाले I love you अरे सबैजनाले। तिमीलाई नि कमेन्टमा नि सबैजनाले नि वाउ सोपी सो क्युट भन्नुभयो है। से thank you सबैजनालाई धन्यवाद। जय मसी गरिदिनु। सेवारो जोरले नमस्ते। हजुर सूची म छानिदिन्छु ल, अलिकति राख्नु, युट्युबमा आएर खाऊ न। तिमी कहाँ अब क्यामेरा बाहिर छौ त कान्छी, अलिकति आउनु, क्यामेरामा आउनुहोस्। म चाहिँ फेरि हड्डी टोक्नु मजा लाग्छ हौ, के भएर भएर खतरा लाग्छ हड्डी। वाह। अम्लो खाने खाने अम्लो बोसो। So yummy, so good. वाह मजा आयो मजा, वाह मजा आयो मजा भन्नु न बहिनी। मजा आयो खानु, मजा आयो। मेरो कान्छी, मेरो कान्छी भोलि पर्सि ठुलो भएपछि उसले यो मुकबाङहरू हेरेर रियाक्सन कस्तो होला है उसको। त्यही भएर म यहाँ अब सेली ड्यानी हुँदा त युट्युब थिएन हो, गर्नु पाइएन। अनि मैले अब त्यतिखेर गरिनँ। सोपी भई ओरी चाहिँ मुकबाङ ए के अरे युट्युब स्टार्ट गरेँ।
हाम्रो जेना आन्टीले थाल्दा त नि कसैले थाले जस्तो लागेको थिएन हौ मलाई। अब आफ्नो विचार हो, आफ्नो आन्टी भएर मैले त्यस्तो भनेको चाहिँ होइन होइन, साँच्ची अनेस्टली भनेको होइन। त्यतिखेर कसै युट्युब पनि चलाएको थाहा थिएन पनि, देख्दिनँ पनि थिएँ नि त म। अब त्यो त अब आफ्नो उयो होला, विचार होला, तर हाम्रो आन्टीले थाल्दाखेरि चाहिँ एक दुईजनाले मात्रै युट्युब उयो गरेको थाहा छ मलाई। त अहिले त आमामा यस्तो छ यस्तो। त्यतिखेर आन्टी, हाम्रो आन्टीले गर्दाखेरि कोही थिएन बिचरा है। भिडियो पनि हाल्दाखेरि कस्तो मलाई कस्तो हाँस उठ्छ आन्टीले भिडियो गरेर हाल्दाखेरि बिचरा भ्यू पनि 100 पनि गएको हुन्थेन है। अहिले हेर त्यो मेहनतको फल अहिले कति तपाईँहरूले कति धेरै मेरो आन्टीलाई सपोर्ट गरिरहनु भएको छ नि त, तपाईँले धेरै धेरै धन्यवाद। यसरी साथ सपोर्ट दिनु होला आन्टी छोरीलाई नै होइन। बिचरा एडिट पनि आफै उयो गर्नुभयो, जानी नजानी आफै पहिला सिक्नुभयो होइन। पहिला अब कसैले सिकाएन, कसैले गराएन नि त। अब मलाई त सिकाउँदाखेरि मेरो भाइले आन्टीले धेरै सपोर्ट गर्नुभएछ क्या मलाई चाहिँ। अब एडिटहरू गर्नुभयो, अनि कहाँ कट गर्नु, कहाँ साउन्ड उयो निकाल्ने, कहाँ के गर्ने ए टु जेड। तर मैले एकै दिनमा सिकेको है। मलाई मायामी जाँदाखेरि आन्टी र भाइले एकै दिनमा मैले सिकेको फेरि हो। आफ्नो आफ्नो अब केमा गर्नु इच्छा छ नि के अरे, तर मलाई त्यतिखेर त्यति साह्रो इच्छा थिएन। मेरो भाइले आन्टीले धेरै मलाई गर गर भन्नुहुन्थ्यो। अब त्यो त्यतिकै हजुर ल ल एकछिन नो नो ए अमिलो खाऊ न। मेरो आन्टी भाइले अब धेरै गर गर गर्नु गर्नु भन्थ्यो नि त। स्पेसली आन्टी र भाइ हो मेरो धेरै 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 मलाई फोर्सिङ गर्ने चाहिँ। अनि त्यहाँदेखि ए लु अब के हो गर्छु हौ भने, अनि एकपल्ट मेरो हस्बेन्डले पनि गर न हौ अनि भन्थ्यो क्या मलाई, गर न अनि युट्युबहरू गर, घरमा बस, यसो भिडियो सिडियो बनाऊ भन्थ्यो क्या। अनि त्यहाँदेखि म मायामी गएको बेलामा चाहिँ हामी सबैजना गएको थियौँ नि, तपाईँले फर्स्ट भिडियो मेरो त्यही हुन्छ, त्यही छ होला I think, त्यही छ। अनि त्यतिखेर त यत्रो दाउरे आन्टी पनि म पनि, म त कोही कोही बेला पहिलाको पनि हेर्छु नि। त्यही त वा ओके। अनि हामीले गर्दाखेरि चाहिँ कोही थिएन क्या, मतलब मैले गर्दैन, आन्टीले गर्दाखेरि चाहिँ मेरो उयसमा चाहिँ कोही थिएन, एक दुईजना नेपालको थियो। बिचरा आन्टीको त हजुर भिड पनि आउँदैन थियो। अब त्यही हो नि फर्स्ट फर्स्टमा त होइन, सुरुवातमा त। अहिले मेहनतको फल, मेहनत गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ, जिरोदेखि हिरो हुनुभएको छ नि त अहिले त। साँच्ची भनेको यस्तो मेहनती हुनुहुन्छ, काम उदी त होइन, यस्तो स्ट्रिक्टली गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। अहिले त्यही भएर होला सबैले साथ माया दिइराख्नु भएको छ नि त। त्यही हो, धेरै माया दिनु होला, साथ सपोर्ट दिनु होला। मलाई अब नयाँ नयाँ सब्सक्राइबरहरूले चाहिँ अब जेना चाहिँ को पर्छ भनिरहनु भएको हुन्छ नि त। उहाँ चाहिँ मेरो आन्टी, म आन्टी मान्छे भन्छु पहिल्यैदेखि होइन, मेरो मम्मीको बहिनी हो नि त उहाँ त। अनि अब नयाँ नयाँ सब्सक्राइबरहरूले मलाई धेरै सोधिरहनु भएको हुन्छ क्या, को हो भनेर। उहाँ चाहिँ मेरो अघि पनि भयो, मेरो मम्मीको चाहिँ हो है त बहिनी, एउटै आमाले जन्माएको, त्यही भएर मेरो आन्टी पर्छ। अब छ्यामा भन्दा नि हुन्छ, तर मैले पहिल्यैदेखि आन्टी भनेर आन्टी नै भन्छु है। सबैलाई माया गर्नुहुन्छ, छुटाउनुहुन्न, फलाउ कुराहरू दिनुहुन्छ।
आन्टीले दिएन कि क्या, भ्लग हेर्नु भएन चाहिँ क्या कि अस्ति नि आन्टीले त्यत्रो फलाउँछ दिएन भन्नुहुन्छ, त्यत्रो भ्लग लगाएको छु मैले आन्टीले पठाइदिएको होइन। फलेको चिजहरू मलाई पठाइदिनुहुन्छ, त्यस्तो गर्दैन, त्यस्तो गर्नुहुन्न। सेलीहरू आइपुग्यो, आइपुग्यो जस्तो छ। मैले दैलो लक खुलै पार्दै थिएँ नि त। डल्ले माडियो क्या यहाँ धेरै। म पनि सोपीसँग कति धेरै भिडियोहरू मिहिनेत गरिराखेको हुन्छु होइन, तपाईँहरूलाई पनि देखिरहनु भएको हुन्छ। यसरी साथ सपोर्ट माया दिनु होला है। यो त यता राख्नु पऱ्यो, हातले खाइदिनु पऱ्यो। माया साथ सपोर्ट दिनु होला। नानीसँग सकि नसकी ल्याइराखेको हुन्छु। मिठो भयो हड्डी, हड्डी मिठो भयो। आउनु राख्नु हड्डी,
Happy.
यसरी हड्डी। फेरि आफू टन्न भएपछि त बनाइदिनु पनि अल्छी अल्छी हुन्छ, तर बिचरा म बनाइदिन्छु।
Happy.
पैसा भयो, यहाँ छ त पानी,
Mommy.
खानुस्।
Mommy.
हजुर
Hug. Mommy.
Wait ल। ल
Happy.
हड्डी हड्डी भन न। सक्यो प्याजहरू, झन् यो प्याजहरू स्वात्त नाकभित्र पस्छ। खतरा भयो आज त, आरामले खानु पाइयो हो। तपाईँले च्यालेन्जहरू ल्याउनुहुन्न त यताउता भन्नुहुन्छ, के गर्नु, मन पर्यो भने के गर्नु, छोरीहरू बढ्दैछ गर्छु नि। मेरो पनि आउला नि त च्यालेन्ज गर्ने दिन, बढ्दैछ नि त मेरो त। हड्डी भन। नगर्नु नगर्नु न। हो धेरै प्याज भयो क्या, सरी ल, यति प्याज स्याजहरू नाकमा स्वात्त पस्यो जस्तो खान सकिनँ मैले। डन। यति त सबै प्याज उयोहरू यस्तो यस्तोहरू छ।
एउटा चिकन पनि उब्रियो। हाई सोली। ओहो ल युट्युब फ्यामिली, मजा आयो खानु पनि, यस्तो इन्जोय गरेर खाएँ आज त आरामले है हजुरहरूसँग गफ गर्दै। I hope हजुरहरूलाई मन पर्यो होला। अनि मेरोमा के कमी छ हजुरहरूले भनिदिनु होला, अनि मलाई थाहा हुनेछ नि त मैले यसमा चाहिँ सुधार्नु पर्ने रहेछ भनेर। हजुर ल युट्युब फ्यामिलीलाई बाई भन, love you, I love you, I hope भन। तपाईँहरूले इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद भन्नु यसो गरेर। I love you my YouTube family. Comment, share, subscribe गरिदिनु होला, गरिदिनु होला। Love you. हक हक चाहिँ उसले जहिले गर्छ हक त उसलाई गर्नुपर्छ युट्युब फ्यामिली। तपाईँले नि हक भनिदिनु होला है त कमेन्टमा अन भयो भने चाहिँ। ल है अब चाहिँ बिदा लिन चाहन्छु। मेरो फेसबुक पेजमा लास्टमा यहाँ राखिदिएको हुन्छु, हजुरले फलो गर्नु होला। म एभ्रिडे टाइम पनि लगाइराखेको हुन्छ। ल love you, see you next video.